हर्क साम्पाङले 6 महिनामा यतिको विकास गर्यो, अब उहाँले त केही गरेन। अनि हामी उहाँले केही नगर्नु, उहाँलाई एउटा लाज ढाक्नुको लागि पनि यो गर्नुपर्ने अवस्था आउँछ, किन उहाँले केही गर्नु भएन नि त।
ए ए अँ
किनभने म त यहीँ धरानमै जन्मेर हुर्केर यो उमेर आइपुगेँ होइन। म पनि यहाँ जर्किन बोकेर पानीको लाइनमा बस्ने मान्छे मै हो।
हो हो
यो दुई धारे तिन धारे त्यतिखेर यति साह्रो विकास भएको थिएन धरान। त्यतिखेर जमानामा पनि पानी आउँदैन थियो। यो दुई धारे तिन धारे यहाँनिर मूल फुटेर पानी आएकोमा लुगा धुनु हामी जर्किन बोकेर आउँथ्यौँ, लुगा धुनु खोलाहरू आउनु पर्थ्यो होइन।
ए ए हो हो हो।
त्यस्तो अवस्था थियो सुखायाममा।
यहाँ के अरे हर्क साम्पाङ आएर पानीको लोड सेडिङ हटेर आएछ।
धरानमा चाहिँ
अनि हामीले धरान निवासीले खुसीको कुरो राम्रो नि मेयर पाइरहेको छौँ।
हो
यस्तो मेयर हामीले पाइँदैन। कतिवटा मेयर भएर जन्मेर गयो, कतिवटा बुढो भयो, कतिवटा के भइसक्यो, तर यस्तो काम उहाँले गरेर देखाउनु भएको थिएन।
हो हो
सक्सेस गर्नु दिनु पर्यो, बनाउनु दिनु पर्यो। किनभने त्यो धेरै मान्छेलाई त्यहाँनिर नोकरी पाउँछ।
हो हो के
किन चाहिँ बन्द भयो, के कारणले चाहिँ कहाँ के हुँदैछ त्यो बुझेपछि त्यो भएन भने जनता सडकमा आउँछै आउँछ, आउनै पर्छ, बाध्यता पर्छ। किनभने राम्रो मान्छेले राम्रै भन्नुपर्छ होइन।
हो।
उसले राम्रै काम गरेछ। ऊ अब मेयर भएपछि हेर्नुहोस्, अब पानीको योजना निक्ल्यो, बाटोहरूको राम्रो निक्लिरहेछ, बाटोहरूको के अरे कालो पत्थर राम्रो गरिरहेछ। भानुचोकमा हेर्नुहोस् यो।
दर्शकहरू, यहाँ अहिले श्रमदानको काम भइराखेको छ। हामी निशाने खोलामा छौँ र यो निशाने खोलाको खानेपानी ट्याङ्कीको रिटेनिङ वालको लागि अहिले श्रमदान भइराखेको छ। श्रमदानको लागि थुप्रै व्यक्तित्वहरू आउनुभएको छ र हामीसँग चिर परिचित अनुहार भन्नुपर्छ राम लिम्बू पनि यति बेला जोडिनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते, आराम हुनुहुन्छ नि होइन?
नमस्कार सर, आरामै।
भव्य काम भइरहेको छ होइन?
हजुर,
अहिले कस्तो भइराखेको छ काम, कसरी अगाडि बढिरहेको छ, के भन्नुहुन्छ?
आज चाहिँ यो स्पेसल शनिबार अब श्रमदान गर्ने दिन होइन।
हो
अब तर आज चाहिँ अब साबुन फ्याक्ट्री अब स्टे अर्डर आइसकेपछि त्यहाँ अब काम गर्ने कुरा आएन।
हो, त्यही त, तपाईँलाई हामी शनिबारको दिन त प्रायः त्यतै देख्थ्यौँ बढी।
हजुर हजुर, त्यता चाहिँ अब एक हिसाबले साबुन फ्याक्ट्रीको म अब निर्माता तथा उपभोक्ता समितिको उपाध्यक्षको हिसाबले पनि मेरो उपस्थिति अनिवार्य हुन्थ्यो अब श्रमदान गर्ने दिन त होइन।
हो, ए हजुर,
तर आज त्यहाँ बन्द भएको दिन चाहिँ आज यहाँ हामीले जुन अस्ति ह्यान्डओभर भएको थियो नगरपालिकालाई ट्याङ्की, त्यसको प्रोटेक्सनको लागि चाहिँ अब यतापट्टि तार जाली लाउने भएको हुनाले त्यसको लागि ढुङ्गा कलेक्सन हुने काम भइरहेछ।
है। ल, त्यही साबुन फ्याक्ट्रीको विषयमा कुराकानी गरौँ। रामजी, के छ अदालतको, उच्च अदालत विराटनगर त्यो आदेशलाई चाहिँ कसरी लिनुभएको छ? यो आश्चर्यको विषय हो कि यो स्वाभाविक हो कि कसरी आयो होला भन्ने लागेको छ तपाईँलाई?
अहिले स्वाभाविक भन्दा नि अब नियोजित भनिन्छ भन्नु पर्ला होइन। तर अब जे जस्तो भए पनि सम्मानित अदालतबाट अब निर्णय भइसकेपछि अब मान्नुपर्छ, त्यो एउटा नागरिकको कर्तव्य पनि हो होइन।
कसरी नियोजित भयो? हामीले मान्नै पर्छ। हो हो हो,
अब तर यो जुन षड्यन्त्रमूलक तरिकाले मुद्दा लगाइयो, थुप्रो अब छानबिन नगर्ने बाटा पाटाहरू हुँदाहुँदै पनि होइन अचानक मुद्दा लगायो, यसलाई चाहिँ नियोजित रूपमा लिएको छु मैले व्यक्तिगत मेरोबाट।
हजुर। कतिको दुखित हुनुहुन्छ जे जुन ढङ्गले उत्साह उमङ्ग ऊर्जाका साथ काम भइराखेको थियो, अब धरान आत्मनिर्भरताको दिशातिर जाने भयो, उत्पादनको क्षेत्रतिर धरानलाई लैजाने मेयर साहबको सपना पुरा हुँदैछ भन्ने हिसाबको कुराकानी भइराख्दाखेरि अकस्मात यो आदेश आयो अदालतको होइन, कतिको दुखित तुल्याएको छ तपाईँलाई?
दुखी त अब म मात्र होइन, सारा अब धराने जुन धरानले समृद्ध धरान एउटा स्वरोजगार औद्योगिकरणतिर गइरहेको धरान, जुन सपना देखेको धरानीहरूको सपना चकनाचुर बनाउने जुन चेष्टा गरिँदैछ त्यसमा सबैजना अब दुखी नै भएको मलाई महसुस भएको छ।
हजुर हजुर हजुर। भनेपछि अब के छ यो विषयले कति समयपछि अथवा कसरी सेटल पाउला, कुन ढङ्गले यो विषय यो मुद्दा अगाडि बढ्ला, के लाग्छ तपाईँलाई?
अब यो अहिले अदालतमा सम्मानित अदालतमा विचाराधीन मुद्दा हो होइन।
हो हो
जहाँसम्म लाग्छ अब यसका विभिन्न पाटाहरू होलान्, तर सम्मानित अदालतले पनि एउटा जनताको जनभावनाको कदर गर्दै होइन एउटा विकासको पाटोमा अवरोध नपुर्याइकन हाम्रै पक्षमा फैसला गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
हजुर। यो के छिट्टै होला भन्ने विश्वास छ?
अब यो भनेको अब अदालतको प्रक्रियाहरू अब नेपालको कस्तो छ तपाईँ हामीले भनिराख्नु पर्दैन होइन, हुन्छ नि।
हो हो। जस्तो तपाईँले हिजो वन सब डिभिजनको कार्यालय प्रमुखसँगको पनि कुराकानी गर्नुभयो नि, उहाँहरूले अब धरान उपमहानगरले अब कागजी प्रक्रिया पुर्याउनु पर्यो, उपमहानगरले भोगाधिकार लिनु पर्यो, वन क्षेत्रको जग्गा त्यसरी आफ्नो राजी खुसी उपभोग गर्न पाइँदैन, केही काम गर्न खोज्यो भने त्यसरी गर्न पाइँदैन भन्ने कुरा आएको छ।
हजुर हजुर
यसलाई कसरी हेर्नुभयो? वनको त्यो जुन रेस्पोन्स आयो नि, हामी सबै गएका थियौँ होइन, उहाँको रेस्पोन्सलाई तपाईँले कसरी हेर्नुभयो?
अब यो एउटा उखान छ नि, हुनेलाई चैन हुनेलाई चैन नहुनेलाई ऐन भन्छ नि।
हजुर।
तपाईँको हिजोको दिनमा यही अब सिमसार क्षेत्र भयो अतिक्रमण गरिरहँदाखेरि त्यसमा चुसम्म नबोल्ने वन कार्यालय।
हजुर हजुर
अब तपाईँको अर्को कुरा गर्नुहुन्छ भने त्यहीँ अब वन कार्यालय नै जुन बनेको छ वनमै अवस्थित छ नि त त्यो पनि कार्यालयहरू, त्यहाँ रहेका प्रहरी बिटहरू यो धरानभित्र विभिन्न ठाउँमा रहेका सरकारी निकायहरू के
हो त्यहाँको त निर्देशनालयको कार्यालय हो, त्यसलाई वनलाई नियमन गर्नको लागि त्यो निर्देशनालयको अफिस हो भनेर भन्नुभएको थियो नि त। अनि अरू बस्तीहरूको विषयमा चाहिँ उहाँले अध्ययन अनुसार।
वन कार्यालयले आफ्नै कार्यालय वनमा खोल्नुको लागि उहाँहरूले जुन प्रोसेस प्रक्रिया अगाडि बढाउनु कि पर्दैन, यो एउटा प्रश्न हो मेरो होइन, यो मलाई जानकारी नभएको।
हजुर हजुर।
किनभने म मेरो वन कार्यालय हो, मैले अब वन कार्यालय भन्दैमा वन फाँड्दै अब उहाँहरूले पनि त कार्यालयहरू त बनाउनु मिल्दैन होला नि त, उहाँहरूको पनि प्रक्रियाहरू होला, उहाँहरूले पुरा गरे कि गरेन त्यो एउटा कुरा।
हो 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 हो
अनि वन बाहेक अरू अरू सरकारी निकायहरूको कार्यालयहरू पनि छन्, बिटहरू पनि छन् होइन, विभिन्न प्रविधि बिटहरूदेखि लिएर उहाँहरूले कतिको प्रक्रिया पुरा गरे।
हजुर हजुर। हो हो त्यसको पनि खोजनीति हुनुपर्छ त्यसो भए होइन?
अब यो जब यो हिजोको दिनमा अब धरानकै सन्दर्भमा हिजोको दिनमा धरानमा विभिन्न ठाउँमा वनका जग्गाहरू अतिक्रमण भइरहँदाखेरि चु नबोल्ने वन कार्यालय जब यो साबुन फ्याक्ट्री बन्ने भयो खबर आयो, उहाँहरू एकदम एक्सनमा आउनुभयो होइन।
हजुर। हजुर। हजुर हजुर हजुर।
अब उहाँहरू आफै एक्सनमा आउनुभएको कि उहाँहरूलाई ल्याइएको हो होइन। अब यसको पनि अब छिटै अब सतहमा आउँछ होला यो कुराहरू पनि होइन। त्यही भएर मैले हिजो हाम्रो
ए भन्नाले त्यो काम चाहिँ नियोजित तरिकाले कतै न कतैबाट सञ्चालित परिचालित हो कि भन्ने लाग्यो तपाईँलाई?
अब तपाईँलाई एउटा ठिकै छ पद्धति
त्यो स्वाभाविक रूपमा प्रक्रिया अगाडि बढेको होइन।
प्रक्रिया पुगेन होला होइन, त्यसको लागि समन्वय गर्ने ठाउँहरू प्रशस्त हुँदाहुँदै होइन
हो मुद्दामा नै जानुभयो।
मुद्दा मामिलामै जानुपर्ने, अब डाइरेक्ट अब धराने जनताको जनभावनालाई अनादर गरेर अब मुद्दा मामिलामै जानुपर्ने भन्ने कुरा त थिएन। एउटा वन मन्त्रालय पनि एउटा सरकारी मातहतकै संयन्त्र हो, मन्त्रालय हो होइन।
हो, संयन्त्र हो।
अब स्थानीय सरकार भनेको एउटा सरकारी जनताको म्यान्डेट बोकेरै आएको एउटा निकाय हो।
सरकारकै संयन्त्र हो, एउटा तल्लो तहको निकाय हो नि।
तर एउटा तपाईँलाई यो जब नेपाल सङ्घीयतामा गइसकेपछि तपाईँको स्थानीय सरकार प्रमुखलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा उसको स्थानीय तहमा उसको हुन्छ अधिकार हुन्छ, तर आफ्नो अधिकार उपभोग गर्दाखेरि पनि विभिन्न अरू देशकै अर्को शक्ति केन्द्र बाधक हुनु जतिको दुर्भाग्य नेपालको लागि पनि होइन जस्तो लाग्छ मलाई।
हजुर। हो हो। भनेपछि यो काम रोक्नमा चाहिँ के राजनीतिक दलहरूको भूमिका छ भन्ने लागेको छ कि कसले के कस्तो भूमिका खेल्यो होला अन्य प्रतिस्पर्धीहरूले अथवा
मेरो व्यक्तिगत विश्लेषणमा त अब लागेको छ जस्तो लाग्छ होइन, मेरो व्यक्तिगत विश्लेषणमा लागेको छ जस्तो लाग्छ।
राजनीतिक दलहरूले भूमिका खेल्यो?
किनभने अब म के रूपमा सोच्छु भने यसलाई हिजोको दिनमा विभिन्न दलका हाम्रा नेताज्यूहरूले धरान नचलाएका होइन, पछिल्ला दिनहरूमा उहाँहरूले यत्रो वर्ष चलाउँदासम्म केही गर्नु सक्नु भएन धरानको लागि होइन।
हजुर। हो हो। हो हो हो
तर अहिलेको नयाँ अब उम्मेदवारले जुन जितेर जानुभयो स्वतन्त्र उम्मेदवार, उहाँहरूले जितेर धरानलाई 6-7 महिनामा यत्रो अब थोरै मात्रा केही मात्रा भने विकासका नमुनाहरू प्रस्तुत गरिरहँदाखेरि उहाँहरूलाई पनि एउटा ब्लेम के लाग्नु सक्छ भने उहाँहरूले यसरी विकासको काम गरिरहँदाखेरि हर्क साम्पाङले 6 महिनामा यतिको विकास गर्यो, अब उहाँले त केही गरेन, अनि हामी उहाँहरूले केही नगर्नु उहाँलाई एउटा लाज ढाक्नुको लागि पनि यो गर्नुपर्ने अवस्था आउँछ, किन उहाँहरूले केही गर्नु भएन भनेर।
हो परिवर्तन ल्याउनु भयो। ल्याउनु भयो। हो हो। ए ए
किनभने म त यहीँ धरानमै जन्मेर हुर्केर यो उमेर आइपुगेँ होइन, अब सानोमा यहीँ धरानकै माटोमा खेले जस्तो भयो, मैले के चाहिँ पाएर म पनि यहाँ जर्किन बोकेर पानीको लाइनमा बस्ने मान्छे मै हो।
हो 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 हो।
यो 2 धारे 3 धारे त्यतिखेर यति साह्रो विकास भएको थिएन धरान, त्यतिखेर जमानामा पनि पानी आउँदैन थियो। यो 2 धारे 3 धारे यहाँनिर मूल फुटेर पानी आएकोमा लुगा धुनु हामी जर्किन बोकेर आउँथ्यौँ, लुगा धुनु खोलाहरू आउनु पर्थ्यो होइन, त्यस्तो अवस्था थियो सुखायाममा।
ए ए हो हो हो
तर अहिले जुन हाम्रो यो मेयर साहबले जुन एउटा विकासको नमुना झल्कोहरू प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँहरू आत्तिएर अब विभिन्न खुट्टा तान्ने कामहरू त्यो त स्वाभाविक कुरा।
हो। भने चाहिँ उहाँहरू चाहिँ दलहरू चाहिँ त्यसो भए हर्क साम्पाङको कामले लोकप्रियताले उहाँहरू भन्नाले जलन भयो, उहाँहरूमा जलन भयो, त्यसले भोलि अस्तित्वकै सङ्कट पर्ला भन्ने हिसाबले षड्यन्त्रमूलक तरिकाले काम रोकिएको भन्ने लागेको छ।
अब हो अर्को चुनावमा एजेन्डा के बनाउने त अनि? चुनावी एजेन्डा पानीको बनाउने हो, पानीको पनि अब समाधान हुँदैछ।
त्यही त।
अब विकासको भन्यौँ भने विकासको पनि अब फ्याक्ट्रीहरू खोल्छु भन्दै हुनुहुन्छ, त्यहाँदेखि त्यसमा तगारो हाल्दै हुनुहुन्छ, बाटोघाटोको पनि निर्माण कार्यहरू भइरहेछ होइन।
ए हजुर।
अब तपाईँको भौतिक संरचनाहरूको स्कुलहरूदेखि लिएर हरेक ठाउँमा पनि उहाँहरूले गएर निगरानी गरिराख्नुहुन्छ, हेरिराख्नु भएको छ होइन।
हो,
अब उहाँहरूले एजेन्डा के बनाउने त? त्यही भएर पनि अब अलिकति चाहिँ अब उहाँहरू अलिकति आत्तिनु भएको जस्तो लाग्छ मलाई।
कुनै न कुनै हिसाबले यसलाई लिङ्गरिङ गरेर होइन काम हुन नदिने प्रपञ्च रचिएको जस्तो लाग्यो।
तर यो चाहिँ अब अदृश्य शक्तिहरू भन्छु यसलाई चाहिँ म होइन, अब लागि परेका छन्।
त्यसो भए
तर कुनै दिन यो अदृश्य शक्ति पनि अहिले
पराजित हुन्छ भन्ने लागेको छ,
अन्डरग्राउन्ड छ, पछि अब धरातलमा आएपछि छर्लङ्ग हुन्छ।
छर्लङ्ग हुन्छ र त्यसलाई पनि भनौँ न भन्नाले पराजित गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ र धरानको विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन भन्ने लागेको छ नि त।
हजुर, अब मेरो व्यक्तिगत हिसाबमा भन्नुपर्दा म हर्क साम्पाङको हर्क साम्पाङ मेयर साहबको व्यक्तिगत समर्थक होइन, म उहाँको कामको प्रशंसक हो।
हो हो
होइन। उहाँले के लेख्छ स्ट्याटस, अरूले स्ट्याटस धेरै लेख्छ के लेख्छ भन्छ होइन। मलाई त्यसमा कुनै म चासो पनि लिँदिनँ होइन।
ए ए
म पेज मैले पनि लाइक फलो गरेको छु, म हेर्छु, स्क्रल गर्छु, सक्यो। तर उहाँले के गर्दैछ काम, त्यसलाई चाहिँ म नजिकबाट निहाल्ने एउटा धराने जनता भएको हिसाबले कामलाई म निहाल्ने मान्छे।
ए ए हो, कामलाई महत्त्व दिनुहुन्छ।
अब धेरै बोल्यो भन्दैमा मैले विरोध गरिहाल्नु पर्ने कारण पनि त छैन नि त, काम पनि त गरिराख्नु भएको छ नि त।
हो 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 हो।
धेरै बोल्यो विरोधै गर्ने भयो त अब हिजोको नेताहरूले घर घरमा भात आउँछ, घर घरमा ग्यास पाइप त पानी जात सर र अब दुनियाँ गफ त हानेको थियो नि।
पाइपबाट ग्यास जोडिन्छ भने हो, कहाँ हामी तनावमै पुग्यौँ जस्तो कुरा हुन्थ्यो नि होइन।
तर उहाँले त्यो गफमा होइन, अब काममा ध्यान दिउँ होइन, काम के गरिरहेको छ त्यसको मूल्याङ्कन गर्ने हो नि त।
हो,
अब उहाँले पनि काम बिगारेर काम नराम्रो गर्नुभयो भन्दा त्यसको नै मै स्वयं भन्छु, यहीँबाट तपाईँहरूको मिडियामा मै खबरदारी गर्छु।
विरोध सुरु हुन्छ है।
उहाँले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भने मै आउँछु खबरदारी गर्नु, मै विरोध गर्छु।
हो, सही। ल, अन्त्यमा आइसक्यौँ। जस्तो तपाईँ जो साबुन फ्याक्ट्री निर्माण हुँदै थियो, निर्माण कार्य अगाडि बढ्दै गर्दाखेरि त्यो उपभोक्ता समितिको जिम्मेवार पदाधिकारी भएको हिसाबले अहिले काम रोकिँदाखेरि जो जो त्यहाँ श्रमदान गर्न आउनुभएको थियो उहाँहरूले तपाईँले के भन्नुभएको छ?
हजुर। अब
किन काम रोकियो होला भन्ने चासो त व्यक्त गरिरहनु भयो होला नि, तपाईँलाई फोन मेसेजहरू आएको होला नि, सोधिरहेको होला, के के भन्नुहुन्छ उहाँहरूले?
मलाई सोध्नु भएको थियो, मैले के भने अब एउटा यो कानुनको अधीनमा सबै रहनुपर्छ होइन। एउटा कानुनी प्रक्रियामा गइरहेको, सम्मानित अदालतमा विचाराधीन रहेको काममा हामीले त्यो अदालतलाई पनि चुनौती दिँदै त्यसमा तगार हाल्ने काम कुनै पनि नागरिकले गर्नु हुँदैन होइन।
ओहो हो हो हो
त्यही भएर अहिले अदालतको कामलाई थाती राखेर, अदालतको कामलाई विचाराधीन मुद्दाको कामलाई थाती राखेर काम भन्ने कुरा साबुन फ्याक्ट्री हुँदा त्यहीँ हुन्थ्यो, अहिले यहाँ पनि त भइरहेछ नि। यहाँ पनि एउटा विकासकै सानो भए पनि हामीले अहिले जुटेर गर्दैछौँ, यो विकासकै काम हो नि त।
हो हो, काम त भइराखेको छ, रोकिएको छैन।
त्यही भएर धरान बनाउनु हो भने त धरानभित्र जहीँ काम गरे हुन्छ, साबुन फ्याक्ट्रीमा काम गरे पनि भयो होइन, यहाँ आएर काम गर्दा पनि भयो होइन।
हो हो
काम चाहिँ अब तपाईँको अब पहिला मैले सुनेको होइन, अब चाइनामा पनि तपाईँको दिनमा अनिवार्य 2 घन्टा देशको लागि श्रमदान गर्नुपर्ने नियम थियो।
हो हो, त्यही
देश भनेको जनताले बनाउने हो, नेताहरूले कसैले बनाइदिँदैन। किनभने यो विगतको दिनदेखि हामीले देखिआएको कुरा देखिसक्यौँ होइन।
त्यही त, हो हो,
अब जनता सबै सजग भएर जागेर एकजुट भएर गोलबद्ध भएर विकासको बाटोमा अगाडि बढ्यो भने देश अवश्य नै समृद्धि र विकसित हुन्छ।
त्यही त। उहाँहरूलाई मैले अघि प्रश्न दोहोऱ्याउँदाखेरि उहाँहरूले जुन ढङ्गको जिज्ञासा राख्नु भएको छ, तपाईँले के प्रत्युत्तर दिइराख्नु भएको छ?
अब प्रत्युत्तर चाहिँ के दियो भने मैले अहिले सम्मानित अदालतमा विचार दिन्छ होइन, त्यतिन्जेलसम्म होइन हामी होल्ड गरौँ। अब तपाईँहरूको फ्री टाइम छ अनि धरानको लागि केही श्रम गर्न चाहनुहुन्छ भने अब श्रमका त विभिन्न अभियानहरू छन्, अब अन्य ठाउँहरूमा पनि हामीले हाम्रो श्रमदान दिन सक्छौँ भनिरहेको छु अहिलेसम्म चाहिँ होइन।
अन्य ठाउँहरू पनि गर्न सकियो। हो,
अब आशा छ सम्मानित अदालतबाट एउटा धराने जनताको जनभावनालाई कदर गर्दै धराने जनताप्रति नै अब रिजल्ट आउँछ कि जस्तो लागेको छ।
सम्झाइ बुझाइ गर्नुभएको छ। भनेपछि छिट्टै साबुन फ्याक्ट्री निर्माणको काम फेरि सुचारू हुनेछ भन्ने लागेको छ, विश्वास छ होइन त?
हजुर हजुर, विश्वास छ त्यो।
हस्, thank you. ल सर।
धन्यवाद तपाईँहरूलाई।
र एकजना दाई पनि हुनुहुन्छ, कालो चस्मा लाउनु भएको छ, दाईसँग पनि म थोरै कुराकानी गर्छु। दाई नमस्ते है, यहाँको शुभ नाम दाई?
नमस्ते, मेरो प्रेम कुमार इदिङ्गो भन्छ मलाई, प्रेम इदिङ्गो लिम्बू भन्छ उनीहरू होइन,
हजुर, कुन क्षेत्रबाट आउनुभयो तपाईँ चाहिँ?
धरान 19 निवासी।
धरान 19बाट आउनुभयो है। आज के काम भइराखेको छ, किन यसरी ढुङ्गा बोकिराख्नु भएको छ तपाईँहरू अहिले?
यो अलिकति हाम्रो अलिकति यहाँ पानीको तल अलिकति ट्याङ्की बजौटको लागि,
हजुर हजुर
तल ट्याङ्की छेउमा ढुङ्गा लियौँ भने अलिकति अलिक खल्टा हुन्छ कि, त्यही भनेर हाम्रो हर्क मेयर ज्यूले भन्नुभएको छ, यहाँदेखि ढुङ्गा अलिक पास गर्दा अलिक ओह्रालो लाने, ओह्रालो लगेर यो ट्याङ्की बजौटको लागि हामी यहाँ अलिकति
हजुर हजुर हजुर। ए है, ट्याङ्कीको संरक्षणको लागि बाहिरी वाल लगाउने होइन?
बाहिरी वाल लगाएर त्यो खोलाले सेभ गरेर ट्याङ्की सेभ गर्ने त्यो प्लानिङले चाहिँ हामी यहाँ गाउँको साथीभाइहरूसँग मिलेर आएर यहाँ अलिकति
हजुर। ए त्यही भएर
बिहानभरि सल्लाह गरेर।
आज त अनि शनिबारको दिन यसो घरमै टाइम पास गर्ने, परिवारसँग टाइम दिने, यता घुम्न जाने, यता घुमफिर गर्ने थियो होला, किन यसरी काम गर्न धुलो मैलो हुन आउनुभयो?
होइन त्यो भनेको अब बादमा गर्दा हुन्छ, तर यो चाहिँ इमर्जेन्सी छ अहिले। अब धरान निवासीले पानी खानुपर्छ अहिले। अब यो समयमा चाहिँ काम गर्ने समय छ खोला नालामा होइन, बर्खा मास छैन, पानी पानीले अलिकति अप्ठ्यारो पर्छ।
ओहो, काम गर्न सकिँदैन।
अहिले चाहिँ सिजन छ काम गर्ने, त्यसले गर्दाखेरि ढुङ्गा मुढाको काम गर्ने अहिले समय हो।
हो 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 हो
अनि शीतल पनि छ, ढुङ्गा मुढाको हेभी काम गर्दा एक्सर्साइज पनि हुने होइन, अनि सबले देख्दा बोसो पनि गर्ने भुँडी पनि घट्ने होइन।
हो। मेयर साहबले भने जस्तै बोसो पनि घट्ने यो बेला है।
त्यही कारण हामी यहाँनिर आफ्नो खुसीले आइरहेको छौँ यहाँ यो कामको लागि।
ए आउनु भएको छ कामको लागि है।
त्यसले गर्दाखेरि
मेयर साहबले निर्वाचित भइसकेपछि के के काम गर्नु भएको छ अथवा के के परिवर्तन पाउनुभयो तपाईँको वडामा अथवा समग्र धरानमा के के काम गर्नुभयो उहाँले, कतिको खुसी हुनुहुन्छ उहाँले गर्नुभएको काम प्रति?
अहिले हाम्रो मेयर साहब अहिले हामीले के अरे नयाँ मेयर पाएपछि यो मेयर साहबले चाहिँ हाम्रो अहिले धरानमा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। पहिला नम्बर त उसको योजना पानीको थियो, पानी सक्सेसै गरेर धरान निवासीले खेलिराखेको भएको छ होइन पानी होइन,
हजुर हजुर
यतिखेर ट्याङ्करको पानी किनेर खानु पर्थ्यो, अहिले
पानी ल ट्याङ्करको पानी किन्नु खानु परेन, पानी खुवाइराख्नु भएको छ।
है। ए
यति
तपाईँको वडा पनि हाहाकारै थियो पहिला, आउने थिएन।
आकर पुरा फोन गर्दा नगरपालिका पानी अफिसलाई फोन गर्दा गर्दा गर्नुपर्ने होइन। अनि 2 दिन 3 दिनमा दिन्छ। अहिले चाहिँ त्यति साह्रो पानीको दुःख छैन।
पहिला पहिला लोड सेडिङ हुन्थ्यो नि 18-20 घन्टा, त्यस्तै पानी पनि कहिलेकाहीँ आकल झुकल आउँथ्यो, राति आउँथ्यो, राति नै हराउँथ्यो।
लोड सेडिङ जस्तै हुन्थ्यो। त्यो लोड सेडिङ अब के अरे कुलमान घिसिङले यो लोड सेडिङमा हटायो।
कुलमान घिसिङ आएपछि परिवर्तन भयो, त्यहाँ पनि हटायो।
अहिले हाम्रो यहाँ के अरे हल्का सङ्घमा आएर पानीको लोड सेडिङ हटेर आएछ।
धरानमा चाहिँ
अनि हामीले धरान निवासीले खुसीको कुरो राम्रो नि मेयर पाइरहेको छौँ।
हो
यस्तो मेयर हामीले पाइँदैन। कतिवटा मेयर भएर जन्मेर गयो, कतिवटा बुढो भयो, कतिवटा के भइसक्यो, तर यस्तो काम उहाँले गरेर देखाउनु भएको थिएन।
हो हो हो
उहाँले गरेर देखाउनु भएदेखि हामी त्यो जुनै पार्टीले हामी सहयोग गर्थ्यौँ, तर त्यो धेरै पार्टीको मान्छे मेयर भयो, तर यस्तो गरेर देखाएन पनि।
है, आश्वासन मात्रै दिए, सपना मात्रै बाँडे, विपनामा त दस्ता तस्तै होइन त पहिला मेयरहरू।
यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भने, तर केही पनि गर्ने भएपछि केही पनि गर्ने होइन।
तर यति धेरै काम गरिराख्नुभयो भनिराख्नु भएको छ, प्रशंसा गरिराख्नु भएको छ मेयरको, तर मेयरलाई त एकै दिन अस्ति भन्नुभएको थियो उहाँले 5वटा मुद्दा लाग्यो मलाई भनेर 6 गते स्ट्याटस लेख्नु भएको थियो, पुस 6 गते। अनि साबुन फ्याक्ट्रीको पनि काम रोक्ने काम भयो, उच्च अदालत विराटनगरले त्यो आदेश दियो। काम किन रोकिएको होला दाइ त्यहाँ साबुन फ्याक्ट्रीमा? के लाग्छ, कतिको दुखी हुनुभएको छ?
दुखी त हामी धरानवासी नै धेरै छ दुखी छौँ, किनभने त्यहाँ अब त्यो साबुन फ्याक्ट्रीको हाम्रो मेयर साहब मेयरज्यूले के भन्नु चाहन्छु भने, मेयरज्यूले सायद त्यो के अरे यो त्यो जग्गा जमिनको विषयमा म्यापमा नक्सामा हेरेर गर्नुभएको थियो कि थिएन त्यो म थाहा छैन। तर के छ भने त्यो अरू मेयरज्यूले के अरे नक्सामा हेरेर तपाईँको नक्सामा त्यो छैन र ओके छ भने त त्यो रोक्नु त नपर्ने कुरो, किनभने जनताले
होइन, त्यो चाहिँ ओइलानी जग्गा उपमहानगरको होइन, त्यो प्रयोग गर्न पाउँछ, वन क्षेत्रको होइन भनेर मेयर साहबले तर्क गरिराख्दाखेरि राष्ट्रिय वन क्षेत्रले चाहिँ त्यो पञ्चकन्या सामुदायिक वनको जङ्गल हो, त्यो हिसाबले त्यो जग्गा चाहिँ वनको जग्गाभित्र पर्दछ। त्यो हिसाबले उपमहानगरले भोगाधिकार नलिकन तपाईँहरूले त्यसरी बिना अनुमति आफ्नो कारखाना तपाईँले राजी खुसी गर्न खोज्नुभयो भनेर वनले भनिराखेको छ। म दाइसँग एकछिनपछि आउँछु, दाइ एकैछिनपछि भनेर भन्नुभएको छ।
होइन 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 त्यो यस्तो के
त्यो हिसाबले अहिले मुद्दा परेको छ, विचाराधीन छ, अन्तरिम आदेश मार्फत काम रोक्नु, गुटी काट्ने काम भइराखेको थियो, त्यो रोक्नु भनेको छ। के लाग्छ यो के होला, यो वाद विवाद किन निस्कियो होला? उप महानगरले होइन यो हाम्रै जग्गा हो भन्छ, वनले हाम्रो जग्गा हो भन्छ, लुछाचुडी भयो कि दाइ यो?
यो त बुझ्नै सकिँदैन, किनभने अब हेर्नुहोस् त्यो यो त अब हाम्रो मेयरज्यूले मेयर साहबले त राम्रै गरेर त्यो छानबिन गरेर बुझेर त्यो स्टार्ट गर्नुभएको थियो होला। त्यो जनताको लागि उसले राम्रो के अरे विचार निकालेर योजना निकालेर जनताले के अरे काम पाओस्, गरिब दुःखीले काम गर्नु पाओस् भनेर चाहिँ उसले राम्रो र आफ्नो के अरे धरानको मायालु धराने मायालु साबुन निकाल्नु खोजेको थियो। तर यहाँ के कसैको नजर लाग्यो के लाग्यो त्यो आफ्नो जग्गामा षड्यन्त्र त अब सायद हुँदैन होला, बिस्तारै बिस्तारो अहिले त
षड्यन्त्र भयो जस्तो लागेको छ है। होइन, काम चाहिँ किन रोकियो त? यो हिसाबले केही न केही प्रक्रिया पुरा नभयो कि षड्यन्त्र भएको हो जस्तो लाग्यो त?
षड्यन्त्र अब त्यो भएको पुरा भएको छैन होला, तर हुन्छ होला बिस्तारै उसले यो छानबिन गरेर सुधार हुन्छ नै, गर्नै पर्छ जस्तो लाग्छ।
भन्नाले सुचारू हुन्छ भन्ने लागेको छ तपाईँलाई?
किनभने धरानको दिदीबहिनी नानी केटाकेटीले धेरैले काम पाउने ठाउँ हो, अनि त्यो भोलिको दिनमा उन्नति पनि हुने कुरो धरानको धराने मायालु साबुन भनेको चिज एकदम धेरैभन्दा धेरै राम्रो के अरे उसले के अरे योजना निकाले बनाएको छ, त्यो सक्सेस गर्नु दिनुपर्छ मेरो भनाइ चाहिँ।
हो हो हो,
के अरे जनता धराने जनता पार्टीहरूले होइन, यो जति जति पनि छ राजनीतिको दाजुभाइ साथीभाइहरू चाहिँ एमाले माओवादी कङ्ग्रेस जति पनि छ यो पार्टीको साथीहरूले पनि उहाँले सहयोग गर्नुपर्छ, मिलेर गर्नुपर्ने कुरो।
राम्रो कामको लागि साथ समर्थन दिनु पर्यो, पार्टीभन्दा माथि उठेर देश सोच्नु पर्यो, धरान सोच्नु पर्यो, विकास सोच्नु पर्यो, समृद्धि होइन।
राम्रो काम गर्छ भने देश धरान विकास गर्नेछ भने उनीहरूले त्यो हरेक पार्टीको त्यो अध्यक्षहरू जो पार्टीको जति पनि के अरे जुनै पार्टीको छ त्यो उनीहरूले के बुझेर यो सहयोग गर्नुपर्ने, तर उनीहरूले अलिकति अपोजिट गरिरहेको छ त्यो आफ्नो जग्गामा चाहिँ त्यो के कारणले त्यो बुझिँदैन होइन। तर मेरो विचारमा बुझ्दाखेरि अलि अप्ठ्यारै हो त्यो, किन सक्सेस गर्नु दिनु पर्यो, बनाउनु दिनु पर्यो, किनभने त्यो धेरै मान्छेले त्यहाँनिर नोकरी पाउँछ, काम पाउँछ
हो हो, के छ यसरी नै बनाउन काम रोकियो भने, अरू काम पनि रोकियो भने के छ तपाईँहरूको योजना? तपाईँहरू जसरी यो राम्रो काम भन्दै होइन मेयरको कामलाई साथ सपोर्ट दिइराख्नु भएको छ, सडकमा उत्रिनु पर्ने दिन पनि आउँछ कि अथवा के होला?
होइन। त्यो दिन त आइहाल्छ। अब यस्तो राम्रो काम गर्दै गर्दा सडकमा त जनता आउँछ, जनता आउँछ, जनता आउँछ, यसमा त केही कोही सकेको छैन, एक दिन आज हुँदैन भोलि हुँदैन, जनता कराउँछ, बुझौँ बुझौँ हामी बुझौँ होइन।
भन्नाले काम रोकियो भने सडकमा प्रदर्शन गरेर भए पनि काम सुचारू गर्न लागि पर्नुहुन्छ तपाईँ? केही समय चाहिँ कुरौँ भन्ने छ होइन, पर्खर हेर भन्ने छ।
अब किन चाहिँ बन्द भयो, के कारणले चाहिँ कहाँ के हुँदैछ त्यो बुझेपछि त्यो भएन भने जनता सडकमा आउँछै आउँछ, आउनै पर्छ, बाध्यता पर्छ। किनभने राम्रो मान्छेले राम्रै भन्नुपर्छ होइन।
हो
उसले राम्रै काम गरेछ। ऊ अब मेयर भएपछि हेर्नुहोस्, अब पानीको योजना निक्ल्यो, बाटोहरूको राम्रो निक्लिरहेछ, बाटोहरूको के अरे कालो पत्थर राम्रो गरिरहेछ। भानुचोकमा हेर्नुहोस्, यो के अरे यो धनकुटे रोडमा हेर्नुहोस्, धेरै ठाउँ उसले गरिरहेछ। अनि
है, अहिले भने चाहिँ सडक पनि कालोपत्रे सडक हो भन्नाले कच्ची सडकहरू नि धमाधम कालोपत्रे हुँदैछ होइन त?
कालो पत्र भइरहेछ,
सबै काम तीव्रताको साथ अगाडि बढिरहेको छ।
कालो पत्र भइरहेछ। अनि अहिले यसको पालामा उसको के अरे मेयर भएको त्यो एक महिनाभित्रभित्रमा तल यो धरान 17ले पानी खानु पनि पायो, पर त्यो के यो खोलाको पानी खानु पायो। त्यसले गर्दाखेरि राम्रो भाले खोलाको पानी खुवाउनु पायो होइन। त्यसले गर्दाखेरि उहाँले म राम्रै मान्छे भन्छु, किनभने त्यतिको अब यत्रो मान्छे पार्टीको मान्छेहरू मेयर भयो यहाँ कति भएर गयो होइन, तर त्यस्तो देखाएन उहाँले। एक वर्षै भएको छैन तकरिब होइन, यति धेरै काम गर्छ
यति धेरै गर्नुभयो नि त। के मेयरलाई सुझाव सल्लाह केही छ अन्त्यमा?
होइन। मैले त म मेयरलाई चाहिँ म हात जोडेर के भन्छु भने मेयर साहबलाई होइन, सबसे कुरो काम नबोली गरिदियोस्, मान्छेसँग त्यो अलिकति तत मम नगरोस्, मुख सम्हालेर बोल।
पाँच पाँचवटा मुद्दा लाग्यो अरे एकै दिनमा उहाँलाई। भने चाहिँ मेयर साहबको साथमा तपाईँहरू हुनुहुन्छ,
मलाई पहिल्यैदेखि मैले फेसबुकमा पनि लागेको छु, मान्छेले तत मम नभनी आफ्नै धरान सम्हाल्ने मात्रै लाग्नु, के अर्को पार्टीसँग त्यो तत र मम नगर्ने, आफ्नो काम गर्ने, घोषपेच नगर्नु।
घोचपेच नगरौँ होइन, अरूलाई घोचपेच नगरौँ।
त्यो के अरे बालेनले यस्तो गरेर हामी धरानको मात्रै हेर्ने, अनि पार्टीले यस्तो गरेर उसले पार्टीले अहिले जुनु दिएको छैन, आफ्नो जग्गामा हामी बुझिरहेको छौँ। हामी साह्रै पेलिरहेको छ, हामी 10-15 वार्डको के अरे अध्यक्षले पेलिरहेको छ, त्यो बुझिरहेको छु।
हो
तर त्यो अध्यक्षले पनि उसले के समेटेर चाहिँ काम धरान के अरे सुधार्नु भन्नेमा चाहिँ के अरे
त्यही त, वडाध्यक्षहरूले अहिले कार्यपालिका बैठक बहिष्कार गरिराख्नु भएको छ, मेयरले माफी
त्यस्तो भइरहेछ।
माग्नुपर्छ भनिराख्दाखेरि के छ तपाईँको भनाइ
माफी त अब यस्तो हुन्छ, अब गल्ती छ त अब त्यो सही कुरो हो, तर उसलाई अलिक माफी माग्ने मैले त्यति जरुर देखेको छुइनँ मैले, किनभने अब उसले गलत काम गरेकै छैन होइन, गलत काम गरेको अब माफी भन्दा अब उसले अब भन त्यो त भन्नु पाउँछ कि बस्छ भने त बस्नु पऱ्यो, बस्छ भनेको चाहिँ बस्छ कि बस्नु पऱ्यो।
है? गलत भन्नाले त्यो भनाभन भयो, म निस्केर जान्छु भन्दा निस्केर जानुहोस् न जा भन्दाखेरि अनि मलाई अपशब्द भयो, अलि मलाई सम्मान भएन भन्ने कुरा छ उहाँको।
अब उसले राम्रोसँग बसेको छ। अब त्यहाँनिर त्यो टाइमिङ दिएको हुन्छ नि, त्यो टाइमिङभित्रमा उसले बोलिसक्नुपर्छ, कसले मान्छे बोल्नुपर्छ। अब धेरै भयो अनि बस्नुहोस् भन्दाखेरि बस्दिनँ भन्छ, बस्दिनँ भने जानुहोस् त निस्केर भन्दा त्यो स्वाभाविक कुरो, त्यति भन्नु पाउँछ।
त्यो स्वाभाविक भयो नि त। त्यसो भए त्यसमा कुनै गलत छैन, मेयरले माफी मागी राख्नुपर्ने आवश्यकता छैन।
अब ऊ भोलिको दिनमा ऊ मेयरै भन्यो, उसले त यसो भन्नु भन्छ नि, भन्नै पर्छ नि त्यो त, किन उसको नेतृत्वमा त्यहाँ मिटिङ भइरहेको हुन्छ नि।
हो हो, उहाँलाई रुलिङ गर्ने अधिकार छ।
त्यसले गर्दाखेरि म चाहिँ त्यो भन्छु मेयरले चाहिँ त्यो अब किन रुटिन गर्नुपर्छ, सबले मिलाउनु पऱ्यो। अब उसले कतिजनाले अब के अरे दिनुपर्छ, के के बोल्नु पर्ने छ त्यो उसको मिटिङभरिमा, त्यो अब उसले नै अब त्यो दिउँसोभरि उसले त्यो भएन नि।
हो ठिक छ, अब 11 गते कार्यपालिका बैठक उहाँले बोलाउनु भएको छ, हेरौँ त्यो दिनसम्म के हुन्छ, कसरी बस्छ होइन।
उसले चाहिँ म त्यही भन्नु चाहन्छु, मुख नै सम्हाल्ने बोल्छु, नराम्रो नबोल्नुहोस्, आफ्नो धरानसँग त्यो पार्टीले जेसुकै भन्नुहोस्, त्यो पार्टीसँग हाम्रो सरकारै छैन। हामी मेयरलाई हामी सहयोग गर्ने हो, मेयरसँग हामी चाहिँ राम्रोसँग मेयर गर्नुहोस्।
भने चाहिँ उहाँलाई मुद्दा मामिला लाए पनि त्यसमा विचलित हुनुपर्ने, आत्तिनुपर्ने छैन, तपाईँहरूको साथ छ होइन त दाइ?
छैन, त्यस्तो छैन।
हस्, thank you ल दाइ, ल ल।
ओके, ल, thank.